सेनाको पहिलो विषय के हो भन्नुहुन्छ भने सैनिक हुनु भनेको व्यावसायिक हुनु, देश र जनताका निमित्त व्यावसायिक हुनु हो, भूमिका निमित्त व्यावसायिक हुनु हो, अनुशासनका निमित्त, आचरणका निमित्त, व्यवहारका निमित्त के अरे तपाईँको चाहिँ व्यावसायिक हुनु हो। त्यो छ कि छैन? एउटा प्रश्न सोध्नुहोस् न, सेना भनेको के हो? एक वाक्यमा उत्तर दिनुहोस्। हरेक प्रधान सेनापति, अपवाद बाहेकका प्रधान सेनापति जन्ममिति र नागरिकता कृत्यका विषयमा प्रश्न खडा भएको छ। दिल्लीराम खनाल भन्ने एउटा सामाजिक अभियन्ता प्रभुराम शर्माको नागरिकता नहेरिकन म चाहिँ के अरे यो लोकबाट बाहिर जान्न है भनेर अहिले आफ्नो नागरिकता आफैसँग साथमा राखेर देखाउँदै हिँड्नुभएको अवस्था छ। त्यो विषयका सन्दर्भमा तपाईँ हामीले चर्चा गऱ्यौँ भने, थप चर्चा गऱ्यौँ भने आफैलाई लाज उत्पन्न हुन्छ।
होइन, अलिकति डाक्टर साहब, जसरी नेपाली जनताले अहिले पछिल्लो समय नि सेनाले कब्जा गरिदिए हुन्थ्यो, सेनाले देश चलाइदिए हुन्थ्यो भनिरहँदा र तपाईँले यो साह्रो विकृतिको कुराहरू गरिरहँदाखेरि अब त सेनाप्रति पनि एक किसिमको नैराश्यता जाग्यो कि नेपाली जनतामा?
नैराश्यताको त प्रश्नै भएन क्या। जहाँ आशा हुन्छ त्यहाँ पो नैराश्यता हुन्छ।
तर एक किसिमले आशा गरेका थिए नि नेपाली सेनाबाट फेरि।
होइन, यसो छ, कुन चेतनाले आशा गर्यो भन्ने हो? ठगेश्वर महादेवको चेतनाबाट आशा गरेको हो कि मृगौलेश्वर महादेवबाट चेतनाले आशा गरेको हो कि, अर्थात् त्यो फिरन्ते र मार्का चेतनाबाट कुनै विषयको चाहिँ मूल्याङ्कन गर्दाखेरि त्यो आशा अपेक्षा गरेको हो कि, त्यो विषय विचारणीय हुन्छ क्या। त्यस कारणले तपाईँले के बुझिदिनुहोस् भने यो सांसद भन्न लायक छ कि छैन। म तपाईँलाई एउटा उदाहरण दिन्छु। आज रवि लामिछानेको जुन हैसियत छ त्यो राठपाका के अरे कार्यकर्ताको के अरे राठपाका सांसदहरूको कारणले हो। नेपाली बुझ्न नजान्ने, नेपालीमा बोलेको लेखिएको अर्थ शब्दको अर्थ नजान्ने, अहिले उसले सांसदको लोगो लगाइराखेको छ। मार्का र फिरन्ते चेतनाले के भनिराखेका छन् भने त्यो सांसदै हो भनेर भनिराखेका छन्। त्यस कारणले के हो भने कुन चेतनाबाट के आशाको के अरे प्रतीक्षारत थियो भन्ने विषय चाहिँ महत्त्वपूर्ण हो। त्यस कारणले तपाईँको र हाम्रो चेतनाले राज्यका यी संयन्त्रबाट केही अपेक्षा राख्यौँ भने, म तपाईँलाई एउटा प्रश्न गरेँ, बारम्बार तपाईँ मार्फत मैले यो प्रश्न गरिराखेको छु। प्रधानमन्त्री हुँ भन्ने लाग्छ कसैलाई भने, मन्त्री हुँ भन्ने कसैलाई लाग्छ भने, म राज्यको पदस्थापनमा बसेको हुँ, म प्रधान हुँ भन्ने कसैलाई लाग्छ भने राज्यको एउटा यस्तो निकाय देखाइदियोस् जुन निकायमा भ्रष्टाचार बिहिन्छ भनेर देख। त्यस कारणले हामी कहाँ चाहिँ के स्थापित भयो भन्नुहुन्छ भने गणतन्त्रात्मक शासन प्रणालीमा अनैतिकताको पराकाष्ठा र अयोग्यताको पराकाष्ठाको परिणाम आजको अवस्था हो। त्यस कारणले गणतान्त्रिक शासन प्रणाली भनेको अयोग्यहरू र अनैतिकहरूको शासन प्रणाली हो। त्यस कारणले पिउन हुन नसक्ने योग्यता बोकेका मान्छे, पिउन हुन योग्यता नबोकेको बोक्न नसकेको व्यक्ति प्रधानका रूपमा नियुक्ति भएको छ। नागरिकता कृत्य गर्ने प्रधान सेनापति हुन्छ, प्रधान हुन्छ। जन्ममिति विवाद भएको मान्छे के अरे प्रधान हुन्छ। बहु नागरिकता बनाउने व्यक्ति के अरे प्रधान हुन्छ। बहु जन्ममिति हुने व्यक्ति प्रधान हुन्छ। विश्वको 193 देशमा यो स्तरको चाहिँ शासन प्रणाली चाहँदैन। सक्छ सरकारले, गणतान्त्रिक सरकारले सक्छ, राज्यका प्रधान हुँ भन्नेको नागरिकता परीक्षण गर्न सक्छ। सांसद हुँ भन्ने, म सार्वभौम जनताको प्रतिनिधि हुँ भनेर जसले सांसद बनेको छ त्यो सांसदले के अरे बहु जन्ममिति र बहु नक्कली नागरिकताको परीक्षण गर्न सक्छ? नत्र दिल्लीराम खनालहरू यसरी रोएर बस्दैन थियो नि। ठगेश्वर महादेवका कतिवटा नागरिकता छन्, कतिवटा पासपोर्ट छन्, राज्यले त्यसमा दृष्टि पुर्याएछ। त्यस कारणले हामीले अपेक्षा केबाट राख्ने हो भने जसबाट सम्भावना छ त्योबाट अपेक्षा राख्ने।
भनेपछि सिधा रूपमा भन्ने हो भने अहिले नेपाली जनताले सेना संयन्त्र नै अगाडि बढेर भ्रष्टाचारलाई एक एक जेल हाल्नु भन्ने अपेक्षा गरेका थिए, त्यो सम्भव छैन।
घर हेर्नुहोस् न पहिला, के तपाईँ त्यो प्रश्न पनि न, प्रधान सेनापतिहरू घर हेर्नुहोस् न पहिला, अरूको होइन, प्रभुराम शर्माको म देखाइदिन्छु तपाईँलाई। घर हेर्नुहोस् न, हिजो के हैसियतमा थियो त्यो, त्यसको योग्यता के थियो, त्यसको स्वास्थ्य विवरण हेर्नुहोस् न एकचोटि। अनि त्यो योग्यता र त्यो ल्यागत भए मान्छेलाई नै आशा राखियो भने के हुन्छ? के को आशा राख्ने तपाईँले?
तर नेपाली जनताले त अन्तिम अस्त्र भनेकै सेना हो भन्छन्।
होइन, के को आशा राख्ने भन्नु, कहाँबाट राख्ने?
फेरि नेपालको परिवेशमा अन्तिम अस्त्र सेना होइन।
ढुङ्गाबाट चाहिँ दुध दुहिन्छ? ढुङ्गाबाट दुध खानुहुन्छ तपाईँ? मैले तपाईँलाई प्रश्न गरेँ, एउटा ढुङ्गा दोहेर तपाईँ दुध खानुहुन्छ? हाइनाले बच्चा संरक्षण गर्छ? हाइनोले बच्चा संरक्षण गर्छ?
कसैको बच्चा हाइनोले संरक्षण गर्छ अरू जनावरको बच्चा? के भन्नुहुन्छ उत्तर? यो विषयमै प्रवेश नगर्नुहोस् क्या, जुन विषय अर्थ नै छैन। अब के को अर्थ हो भन्नुहुन्छ भने हामी अनैतिकता र अयोग्यताको पराकाष्ठामा छौँ। त्यस कारणले अयोग्यता र अनैतिकताबाट तपाईँ चाहिँ अपेक्षा नराख्नुहोस् क्या। तपाईँ त्यो अपेक्षा राख्नुभयो भने तपाईँ चेतनहीन हुनुहुन्छ, विवेकहीन हुनुहुन्छ, ज्ञानहीन हुनुहुन्छ। इन टोटालिटीमा मान्छेका रूपमा परिभाषित गर्न योग्य हुनुहुँदैन। त्यस कारणले अब
भनेपछि नेपाली जनताले सुन्नु न, नेपाली जनताले जसरी आश गरेका थिए व्यक्तिहरूलाई अथवा त्यो संयन्त्रहरूलाई आश गरेका थिए, त्यहीबाट कुनैबाट पनि निकास हुँदैन एक किसिमले सिधा रूपमा।
नागरिकता देखा भइगयो नि, अरू त गफै छोडिदिनुहोस् तपाईँ। त्यस्ता अरू अन्त त्यो देश बनाउने, विकास गर्ने, सुशासन, भ्रष्टाचारको अन्त्य गर्ने, तस्करको अन्त्य गर्ने गफै छोडिदिनु। नागरिकता सक्कली सेवा प्रवेश गर्दाको नागरिकता ल्याएर आउनुहोस् भनेर भन्नुहोस् न। जसले सेवा प्रवेश गर्दाको नागरिकता ल्याउन सक्दैन अनि त्यसले त्यसबाट चाहिँ मुलुक रूपान्तरणको सपना देख्नुहुन्छ।
कसले गर्छ त डाक्टर साहब? अबको निकास चाहिँ के त भन्नु न।
तपाईँ हामीले गर्ने हो, तपाईँ हामीले गर्ने हो।
तर सडकमा चिच्याउने दुई चारजनाले भ्रष्टाचारलाई घिसार्छौँ र लतार्छौँ भन्नेहरू पनि शान्त भएको अवस्था छ क्या अहिले।
कसले? होइन, त्यो होइन, यसो छ, यो एजेन्डा मरेको छ भन्ने विषय होइन। एजेन्डा मरेको छैन, कहिले पनि मर्दैन। गर्ने इमान्दारहरूले गरिराखेकै छन्। म एकजनाको नाम लिउँ,
भन्नुहोस् न।
ध्रुवलाल श्रेष्ठ भन्ने एउटा वरिष्ठ अधिवक्ता हुनुहुन्छ। उहाँ सत्य र न्यायको खोजीमा लागिरहनु भएको छ। लाग्नेहरू त्यसरी लाग्छन्, हामी लागिराखेका छौँ, हामी लागिराखेका छौँ। मेरो योग्यताले के भ्याउँछ? पढ्न र लेख्न भ्याएको थियो, मैले लेखिराखेको छु, बोलिराखेको छु। मैले सार्वजनिक कर्तव्य as a citizen of this state मैले पब्लिक ड्युटी निर्वाह गरिराखेको छु। त्यस कारणले तपाईँले के हो भन्नुहुन्छ भने कोही भुइँफिट्टावादी, कोही रसमुल्लावादी, कोही कण्ठमुल्लावादी कलोवादमा निर्दिष्ट भएर मैले गरेको छु भन्ने विषयको चर्चा नगर्नुहोस्। यदि म लतार्छु, गफ चुटेर हुँदैन, गफ चुटेर हुँदैन। पुष्टि गर्नुपर्छ यसले गरेको हो कि होइन भनेर। एउटा कलो खाएर अर्काको घर बिगारे भन्ने योग्यताले, त्यो हरकतले त्यसले के गर्दैन भन्नुहुन्छ भने परिवर्तन गर्दैन, सुशासन स्थापित गर्दैन, विकसित बनाउँदैन, रूपान्तरित गर्दैन। त्यस कारण त्यो विषयमा प्रवेश नगर्नु। तर एजेन्डाहरू कुनै पनि मरेका छैन।
तर डाक्टर साहब अहिले पछिल्लो समय नि जसरी पारस शाहले केही समय अगाडि पनि एक किसिमको हिम्मत गरेका थिए, चितवनमा जसरी कन्सेप्टमा बन्दुकै तानेका थिए भन्ने चर्चा थियो, भनेपछि अहिले चाहिँ कता कता पारसप्रति पनि अलिकति मानिसको लचकता भएको हो कि मान्न थालेका हुन् कि भन्ने पनि छ।
होइन होइन, यस्तो हो नि त तपाईँको चाहिँ सत्य त सधैँ सत्य हुन्छ नि।
सेना संयन्त्रको अलिकति चर्चाको विषय छ, सेना के हेरिरहेको छ भन्ने पनि छ, कता कता सेना संयन्त्रहरू अलिकति गलत भए भन्ने पनि छ। तपाईँलाई के लाग्छ? यहाँबाट अलिकति कोट्याउन चाहे सुरुमा।
होइन, यसो छ, यहाँ नेपालमा के छ भन्नुहुन्छ भने संविधान र कानुनले निर्दिष्ट गरेका राज्यका जुन अङ्गहरू छन् ती अङ्गहरूमा गम्भीर प्रश्न खडा भएको छ। जस्तो प्रधानमन्त्रीकै विषयमा उहाँ प्रधानमन्त्री हो कि होइन भन्ने प्रश्न खडा भएको छ। सिद्धान्त त संविधान र कानुन बमोजिम एउटा पदोस्थापन तय भएको छ होइन, त्यो पदोस्थापनमा कुनै व्यक्ति बसेको छ र त्यो व्यक्ति सजीव छ वा निर्जीव छ वा सजीव पनि छैन वा निर्जीव पनि छैन भन्ने विषयमा चाहिँ अत्यन्तै के अरे तपाईँको चाहिँ नि विवादास्पद उपस्थिति छ। अर्थात् प्रधानमन्त्रीको पदमा छ र उसका कुनै पनि आचरणले प्रधानमन्त्रीको पदोस्थापनलाई पुष्टि गर्दैन। व्यवस्थापिका छ, कुनै पनि सांसदले संसदीय व्यवस्थाको सांसदीय भूमिका त्यो छ, त्यो स्थापित गरेको छ, अवस्था छैन।
भनेपछि एक हिसाबले भन्यो भने मूर्ति बराबर भयो डाक्टर साहब।
छैन, मैले होइन हो होइन, त्यस कारणले मैले भने नि सजीव छन् वा निर्जीव छन्, वा निर्जीव छन् वा सजीव छन् भन्ने नै विवादास्पद छ कि। अर्को विषय, न्यायालयका विषयमा अत्यन्तै नकारात्मक सडकबाट प्रश्न उठेका छन्। प्राइभेट पब्लिक जस्टिसका विषयमा सर्वोच्च अदालतबाट गरिने दरपिटको सङ्ख्या सङ्ख्या र त्यो सङ्ख्यामाथि सदर र बदर हुनेको मात्रा, यसले न्यायिक विवेकमाथि, न्यायिक योग्यतामाथि, न्यायिक आचरणमाथि, न्यायिक स्वभावमाथि, न्यायिक व्यवहार के अरे तपाईँको चाहिँ नि न्यायिक प्रसारणमाथि अत्यन्तै गम्भीर प्रश्नहरू खडा गरेका छन्, जसमा के अरे कानुनका इन्जिनियरहरूले यसमा आफ्नो मत जुन जाहेर गरेका छन्, त्यसले न्यायपालिकाको अहिलेको अवस्था अत्यन्तै दर्दनाक, अत्यन्तै पीडादायक अवस्थामा रहेको छ भन्ने विषय चाहिँ सार्वजनिक भएका विषयहरू छन्। यसै क्रममा नियुक्तिका बारेमा अत्यन्तै गम्भीर प्रश्न, अपवाद बाहेक नियुक्तिका प्रश्नमा चाहिँ प्रश्नहरू पनि उठेका छन्। हिजो मैले कतै इन्टरभ्यू सुन्दै थिएँ, म साथैमा छु भनेर चाहिँ नि आफ्नो नाम फैसलामा लेखाउनेहरू पनि न्यायाधीश भएका छन् भन्ने प्रश्न मैले त्यो एउटा इन्टरभ्यूमा, योभन्दा न्यायपालिकाको विषयमा योभन्दा तल्लो तहको चाहिँ के अरे कमेन्ट केही पनि हुन सक्दैन। न्यायालय त्यो अवस्थामा छ। सेनाका विषयमा तपाईँले चर्चा गर्नुभयो भने यो सेना हो कि होइन भन्ने प्रश्न चाहिँ अत्यन्तै महत्त्वका साथ उठान भएको छ। प्रधान सेनापतिको भुँडी वीरगञ्जको माडेको भन्दा ठुलो भयो भने त्यो सेना हुन सक्छ कि सक्दैन? जस्तो योभन्दा अगाडिकै प्रधान सेनापतिको विषयमा, धेरै प्रधान सेनापतिका विषयमा नागरिकता, बहुजन्ममितिको प्रश्न, नक्कली नागरिकताको प्रश्नहरू जोडिएर आएका छन्। र अर्को विषय सिपाही, अत्यन्तै गौरवमय इतिहास बोकेको नेपाली सेनाका सिपाही क्यारे छोराछोरी र श्रीमतीलाई एक छाक खाना खुवाउनु नसक्ने अवस्थामा रहने र त्यसैका प्रधान सेनापतिहरू चन्द्र शमशेरको सिंहदरबारभन्दा ठुलो महलमा बस्ने र कल्याणकारी कोषको रकमबाट प्रधान सेनापति हुनका निमित्त अर्थात् तपाईँको चाहिँ आफ्नो छोरीका निमित्त विदेश पठाउनका निमित्त सेनामा समिति प्रणाली मार्फत भ्रष्टाचार र पदको दुरुपयोग गर्नका निमित्त अनि प्रयोग भइराखेको अवस्था र सिंहदरबारको महल चन्द्र शमशेर श्री महाराज चन्द्र शमशेरको महलभन्दा माथि को दरबार सिर्जना गरेर बस्ने अवस्था सिर्जना भएको छ। अब भन्नुहोस् त्यो सेना हो कि होइन?
भनेपछि सेना संयन्त्रमा पनि भ्रष्टाचारी छिर्या हो।
त्यसकारणले म भन्दैछु, त्यसकारणले विश्वको इतिहासमा म तपाईँलाई अहिले यहाँ उठ्न मिलेन, प्रभुराम शर्माले के भनेको थियो भन्दाखेरि 82 खर्ब 82 अरब रकम चाहिँ कल्याणकारी कोषमा छ भनेर उसैले तपाईँहरू जस्ता पत्रकारका अगाडि भाषण गरेको छ। उसले बुझाउँदाखेरि 75 अरब चान्चुन बुझाएको छु भन्ने सार्वजनिक मिडियामा पब्लिस भएको छ। मैले त्यो दुइटै मिडियाका समाचारहरू मसँग सुरक्षित छन्। अनि तपाईँको चाहिँ वीरेन्द्र अस्पतालमा के अरे उपचार गर्ने नयाँ अस्पताल निर्माण गर्ने क्रमका सन्दर्भमा, कोभिड अस्पतालका निर्माणका सन्दर्भमा, फास्ट ट्र्याकका सन्दर्भमा भएका भ्रष्टाचार विश्वको नगण्य भ्रष्टाचार मध्येमा पर्दछ। अत्यन्तै दावाका साथ म तपाईँलाई भन्छु, तपाईँ मार्फत आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई निवेदन गर्न चाहन्छु कि विश्वको इतिहासमा अत्यन्तै कम के अरे त्यस्ता भ्रष्टाचारका स्क्यान्डलहरू हुन्छन्। अहिले तपाईँ जानुहोस्, मैले अहिले तपाईँलाई अनुरोध गरेँ, कोभिड अस्पतालहरू, होल्डिङ सेन्टरहरूको अवस्था अहिले के छ? त्यो प्रभुराम शर्माको देन हो। लगभग लगभग कल्याणकारीको कोषको 15 अरब जति रकम प्रभुराम शर्माले हिनामिना गरेको तथ्याङ्कले देखाउँछ। महालेखाको प्रतिवेदन हेर्नुहोस्, महालेखाको प्रतिवेदनले प्रभुराम शर्माको कार्यकालमा कल्याणकारी कोषको बिना शीर्ष खर्च गरेको अवस्था छ। महालेखाको प्रतिवेदन हेर्नुहोस्, 78, 79, 80, 81 को महालेखाको प्रतिवेदन हेर्नुहोस् र प्रभुराम शर्माको हेपाली के अरे चपलीतिरको चाहिँ अहिलेको घर हेर्नुहोस्, अहिले लुकेर बसेको अवस्था छ। उसको सम्धिको नागरिकता, तपाईँ पत्रकार हो, जिल्ला प्रशासन कार्यालयमा गएर हेर्नुहोस्, 3वटा नागरिकता देव सुवेदीको छ, त्यो पनि नेपाली सेनाको मेजर जनरल हो। त्यस कारणले यो कन्टेस्टबाट चाहिँ तपाईँ सेनाले भूमिका निर्वाह गर्छ, तपाईँ अर्धचेतन अवस्थामा रहेको पुष्टि हुन्छ त्यसले गर्दा।
तर डाक्टर साहब अहिले पछिल्लो समय म यसैमा जोड्न चाहन्छु।
त्यस कारण हो के भन्ने बुझ्नुपर्छ, पहिला हो के भन्ने बुझ्नुपर्दछ। इतिहासको त्यो गौरव अझ यहाँ अत्यन्त जघन्य अपराधहरू निस्किँदैछन् बिस्तारै। अस्ति एकजना के अरे नागरिकसँग मेरो भेट भएको थियो। त्यो नागरिकसँग भेट हुँदा के गरेछन् भन्दाखेरि त्यहाँ सरकारी साँचीका रूपमा बोलाएछन्, त्यसैसँग शारीरिक सम्बन्ध भयो भने नामाकरण सार्वजनिक गरेको अवस्था रहेछ। ती व्यक्तिहरू पनि म कहाँ थिएँ। अब त्यसको पनि अन्तर्राष्ट्रिय कम्युनिटीले परीक्षण गर्ला, राज्यका अदालतहरूबाट त्यो विषय परीक्षण होला। ती विषयहरू पनि जीवन्त गल्ती छ नि, कहिलेकाहीँ त्यो क्षम्य पनि हुन्छ, कहिलेकाहीँ मेटिन्छ पनि। अब हामी इतिहासको त्यो चरणमा आइसक्यौँ, अब त्यो क्षम्य हुने तरिकाको गल्ती होइन, यो अपराधजन्य कार्य नै हो। त्यस कारणले अबको विकल्प दण्डित हुनैपर्छ। अबको विकल्प नेपाली जनताले चाहिँ अघि तपाईँले भनेका शासकहरूलाई दण्डित गर्नै पर्छ। गरेनन् भने त्यसको जवाबदेहिता र जिम्मेवारिता सम्बन्धितमै हुन्छ।
अब डाक्टर साहब हामी संवादको अन्त्यमा पनि छौँ। जसरी अहिले कुलिङ पिरियड र बहुविवाहको केस केही हदसम्म अलिकति सेलाएको अवस्था छ, खास किन अब मिलोमतोमै गएको हो कि अथवा के हुन सक्छ?
होइन, मैले के भने भन्नुहुन्छ भने बहुविवाहका सन्दर्भमा मैले एउटा लेख पनि लेखेँ होइन। राज्यको सबै चिजलाई ठगिसकेर यौन ठगसम्म पुगेको अवस्था हो त्यो बहुविवाहको प्रबन्ध भनेको। एउटा मन्त्री, यो सुन्दा पनि तपाईँ हामीलाई घिन लाग्छ, विदेश गयो, कसलाई विदेश गयो, गर्लफ्रेन्डलाई लिएर गएर छ, त्यो पनि सार्वजनिक रूपमा भयो। तर उसलाई इज्जत छैन है, फेरि त्यो उसलाई इज्जतको महसुस छैन, उसलाई गर्वको विषय छ त्यो विषय चाहिँ, त्यो विषय चाहिँ उसका निमित्त गर्वको विषय छ। अहिले समानुपातिको नियुक्ति छ, समानुपातिको नियुक्ति के अरे मनोनयन छ, राज्यका विभिन्न सार्वजनिक पदस्थापनमा नियुक्तिका प्रश्नहरू उठेका छन्। तत्त व्यक्तिहरूलाई त्यो म योग्यताका कारणले, म क्षमताका कारणले, म दक्षताका कारणले, मेरो कर्मशीलताका कारणले म यहाँ आउँ भन्ने कसैलाई पनि गर्वको अनुभूति छैन। त जीवन त चलेकै छ, चलेकै छ। त्यस कारणले के हो भन्नुहुन्छ भने बहुविवाहको प्रश्न यौन चोरहरूले, यौन ठगहरूले त्यो प्रस्ताव गरेको अवस्था हो। कुलिङ पिरियडका सन्दर्भमा त बिचरा त्यो देखिहाल्नुभयो, त्यो हैसियत, त्यो सभापतिको हैसियत पनि देखिहाल्नुभयो, अनि त्यहाँ उपस्थित भएका सांसदहरूको पनि हैसियत देख्नुभयो, त्यहाँ राज्यका पदस्थापनमा बसेका कर्मचारीको हैसियत पनि देख्नुभयो होइन। त्यस कारणले मैले सारमा के भनिराखेको हुँ भने यो प्रणाली अयोग्यहरूको प्रणाली हो र यो प्रणाली अनैतिकहरूको प्रणाली हो र यो प्रणाली चाहिँ आचरणहीनहरूको प्रणाली हो। त्यस कारणले त्यसका बिम्बहरू, त्यसका छिटाहरू कहिलेकाहीँ तपाईँले पनि हामीले सुन्ने सौभाग्य प्राप्त गर्छौँ। त्यो त्यति मात्रैमा हामीले बुझौँ अहिले।
खासमा यो नाङ्गो नाच चाहिँ किन हुँदैछ डाक्टर साहब?
होइन, योग्यतै छैन त के गर्ने? गोरुलाई नाङ्गो कि लुगा लाएको के थाहा हुन्छ? तपाईँ मान्छे भएको कारणले पो तपाईँ लुगा लाउनु भएको छ, मैले केही कुराहरू लुगा छु भन्ने होला। अब गोरुलाई नाङ्गो छु कि भैँसीलाई नाङ्गो छु कि खुला छु के अर्थ लाग्छ?
भनेपछि तपाईँको शब्दमा अहिलेका पछिल्लो राजनीति शीर्षस्थ नेताहरू सबै जनावरै हुन् सिधा रूपमा।
होइन, त्यो चेतना भएपछि के भन्ने? त्यो चेतना बोकेपछि के भन्ने? सुँगुरले फोहोरमा खेलिरहेको छु कि के अरे सफामा खेलिरहेको छु भन्ने कसरी थाहा हुन्छ? त्यो सुँगुरमै उसको लागि जीवन छ क्या, उसको जीवन त त्यहाँ छ नि। त्यस कारणले जसको जीवन जहाँ छ, आफ्नै मन्त्रीको पिए बसेर आफ्नै के अरे मन्त्रीको के अरे हस्ताक्षर गरिदिने, काठमाडौँमा हराएको, काठमाडौँबाट इमान्दारितापूर्वक चोरेको घडी ओखलढुङ्गातिर भेटिने, अनि गर्ने के त? त्यस्तोले गर्ने के हो भन्नु न पहिला।
तिनीहरूले गर्छन् के? त्यस कारणले अघि मैले तपाईँलाई भने नि, सुँगुर हामीले भनेको सफामध्ये हामीले देखेको फोहोरमा रमाउँछ। उसलाई चाहिँ के महत्त्व छ भन्नुहुन्छ भने त्यो सफाभन्दा फोहोरमा उसको जीवन छ। अब त्यसलाई के भन्नुहुन्छ तपाईँ? हामी निशब्द छौँ, बुझ्नु भएन? हामीसँग त्यो शब्द, त्यो सम्बोधन गर्ने शब्द छैन, त्यसलाई सम्बोधन गर्ने शब्दकोशले शब्द निर्माण गरिदिएको छैन। यति मात्रै भन्न सक्छौँ हामी।
हस् डाक्टर साहब, लामो समयपछि तपाईँको महत्त्वपूर्ण समयका बावजुद पनि लामो संवाद गर्न पाइयो, धेरै धेरै धन्यवाद। अन्तिममा केही छ नेपाली जनतालाई सूचित गर्ने कुराहरू?
होइन, मैले बडो विनम्रतापूर्वक भने, मेरा आदरणीय गुरुजनहरूलाई पनि भने, गुरुजनहरूले यो मुलुकको प्रभावीकरण गर्ने अत्यन्त योग्य, दक्ष, राष्ट्रवादी र देशभक्त आफ्नो विद्यार्थी बनाइदिनुहोस्। विदेशमा हुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले म कसका कारणले यो पीडा बोध गरिराखेको छु र यसको जवाबदेही र जिम्मेवार को भन्ने कुरा छुट्याइदिनुहोस्। अनि तपाईँको चाहिँ म राजनीति गर्छु, म समाजसेवा गर्छु भन्नेले राजनीतिक मेवा होइन, पेवा पनि होइन, यो विशुद्ध सेवा र धर्मको क्रिया हो भन्ने बुझिदिनुहोस्। र अझै पनि मतदाताहरूमा त्यही कन्फ्युज छ, बालुवाटारभन्दा सहकारी ठिक हो भन्ने का बीचको भिन्नता छुट्याइदिनुहोस्। बालुवाटारभन्दा सहकारी अझै खतरनाक हो भन्ने विषय पनि नेपाली जनताले बुझ्न आवश्यक छ, मतदाताले बुझ्न आवश्यक छ। नेपाली जनतालाई माया नगर्ने, नेपाली माटोलाई माया नगर्ने, मेरो इच्छा मुताबिक नागरिकता परित्याग गर्ने र मेरो अवसरसँग जोडिएर नागरिकता ग्रहण गर्नेलाई पनि एकचोटि नेपाली जनताले चिन्नु पर्दछ भन्ने मेरो चाहिँ आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूप्रति विनम्रतापूर्वक अनुरोध छ।
हस् डाक्टर साहब, धेरै धेरै धन्यवाद संवादका लागि।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, विशेष समय दिनुभयो, राम्रो विषयलाई चाहिँ प्रस्ट्याउने अवसर प्राप्त भयो, विशेष धन्यवाद छ।